क्लास 12 म्याथको एन्टी डेरिभेटिभ च्याप्टरमा एउटा एकदमै इम्पोर्टेन्ट टपिक छ, integration of rational functions by partial fraction method भनेर। यो इम्पोर्टेन्ट छ किनभने यसबाट सधैँ जसो एउटा क्वेसन सोध्छ र यो पढ्नै पर्छ तिमीहरूले, किनभने यो एकदमै इजी पनि छ। अब यसमा केही टेक्निक्सहरू छ, त्यो टेक्निक तिमीहरूले जानिसकेपछि यसबाट सबै क्वेसन्सहरू सल्भ हुन्छ। त्यस कारणले आजको भिडियोमा म तिमीहरूलाई यो रेसनल फङ्सनलाई पार्सियल फ्र्याक्सन मेथडबाट कसरी इन्टिग्रेट गरिन्छ त्यो सिकाउँछु। ध्यान दिएर हेर ल, अब बुझ्ने प्रयास गर। जस्तो सुरुमा हेर यहाँ यो जुन रेसनल फङ्सन भनेको छ नि, यो रेसनल फङ्सन भनेको यस्तो, यो फर्मेटमा यदि कुनै फङ्सन छ भने यसलाई भन्छ रेसनल फङ्सन भनेर भन्छ हैन। यो रेसनल फङ्सन भयो। अब यसमा चाहिँ हामी यो पार्सियल फ्र्याक्सन मेथडमा के गर्नुपर्छ भने यो रेसनल फङ्सनलाई ब्रेक गर्नुपर्छ, यसलाई ब्रेक गर्नुपर्छ सिम्पलर फ्र्याक्सनमा। यसलाई हामीले सिम्पलर फ्र्याक्सनमा ब्रेक गर्नुपर्छ र यो सिम्पलर फ्र्याक्सन जुन यो सिम्पल फ्र्याक्सन छ नि त्यसैलाई पार्सियल फ्र्याक्सन भनेर भनेको हो है। यो रेसनल फङ्सनलाई डाइरेक्ट इन्टिग्रेट गर्न सकिँदैन, त्यस कारणले चाहिँ हामीले सिम्पल फ्र्याक्सनमा ब्रेक गर्ने हो, बुझ्यौ। अब जस्तो एउटा इक्जाम्पल हेर। अब यो कस्तो हुन्छ भने रेसनल फङ्सनको दुई तिनवटा टाइप्स हुन्छ क्या, हामीले यहाँ पढ्नुपर्ने दुई तिनवटा टाइप्स छ। त्यो सबै टाइप्सको म वान बाई वान तिमीहरूलाई एक्सर्साइज गर्दै सिकाउँछु। अहिले जस्ट एउटा इक्जाम्पलको लागि हेर, पिएक्स भनेको सपोज गर 2x छ अनि क्युएक्स भनेको चाहिँ 3x plus 5x minus 1 यस्तो छ अरे हैन। भनेपछि हाम्रो रेसनल फङ्सन चाहिँ के भयो त? रेसनल फङ्सन चाहिँ यो भयो, यो भयो हाम्रो रेसनल फङ्सन हैन। अब हाम्रो काम के हो भन्दाखेरि यसलाई इन्टिग्रेट गर्ने हो। यसलाई के गर्ने? इन्टिग्रेट गर्ने। अब यसलाई इन्टिग्रेट डाइरेक्ट गर्न सकिँदैन नि त यसलाई, त्यस कारणले यसलाई के गर्नु पर्यो भने यसलाई चाहिँ ब्रेक गर्नु पर्यो यसो। अनि ब्रेक गर्ने मेथडहरू छ। एउटा मेथड के हो भन्दाखेरि यो माथि a by 3x plus 5 अनि plus b by x minus 1। अब यसरी यो ब्रेक भएको यो रेसनल फङ्सन पार्सियल फ्र्याक्सनमा ब्रेक भयो हैन। अब ब्रेक भइसकेपछि अब यसलाई सिम्प्लिफाई गरेर a र b को भ्यालु निकालेर त्यस पछाडि चाहिँ हामी इन्टिग्रेट गर्नुपर्छ है। अब यहाँ तिमीहरूले एउटा कुरा याद गर्नुपर्छ, यो जुन रेसनल फङ्सन छ नि यसमा चाहिँ यो माथिपट्टिको न्युमेरेटरको डिग्री डिनोमिनेटरको भन्दा जहिले सानो हुनुपर्छ है। यदि माथिको डिग्री चाहिँ मुनिकोसँग बराबर वा ठुलो भयो भने चाहिँ फेरि यो मेथडबाट सल्भ हुँदैन। के हुनुपर्छ अरे, एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट हुन्छ। पिएक्स को डिग्री माथिपट्टिको जुन छ नि त्यसको डिग्री चाहिँ मुनिको डिनोमिनेटरको डिग्री भन्दा सानो हुनु पर्यो। यो कुरा याद गर ल, एमसिक्यूमा सोध्न सक्छ। Integration of rational functions by partial fraction मेथडमा type 1 को क्वेसन्सहरू मैले यहाँनिर लेखेको छ। यो क्वेसन्सहरू वान बाई वान सल्भ गरौँ ल। टाइप 1 भनेको चाहिँ कस्तो भने denominator containing only non repeated linear factor. Linear factor भनेको पावर 1 भएको होइन, एक्स अथवा भेरिएबलको पावर 1 भएको। नन रिपिटेड भनेको त अब रिपिट हुनु भएन। जस्तै 1 नम्बरमा हेर त 2x plus 1 linear factor हो, x plus 5 पनि लिनियर फ्याक्टर हो होइन। अनि लिनियर फ्याक्टर त भइहाल्यो, रिपिट पनि भएको छैन, 2 3 पनि त्यस्तै हो। 4 नम्बरमा जुन यो x square minus 2x minus 8 छ नि यसलाई फ्याक्टराइज गर्यो भने लिनियर फ्याक्टर नै बन्छ। त्यस्तै 5 र 6 मा यो क्युबमा छ, यो पनि लिनियर फ्याक्टरमै कन्भर्ट हुन्छ ल फ्याक्टराइज गर्यो भने। अब यो सबै क्वेसन्सहरूलाई, यो टाइपको क्वेसन्सहरूलाई एउटै मेथड फलो गर्नुपर्छ। त्यो मेथड के हो म अब 1 बाट तिमीहरूलाई सिकाउँछु। क्वेसन नम्बर 1 हेर, 9 divide by integration 2x plus 1 x plus 5 dx। अब यसमा कसरी गर्ने भन्दाखेरि लेट गर्नु पर्यो है। यो इन्टिग्रेसन भित्रको जुन छ नि 9 by 2x plus 1 x plus 5 छ नि, यसलाई चाहिँ यसरी पार्सियल फ्र्याक्सनमा लेख्ने, a divide by 2x plus 1 अनि b divide by x plus 5। यही मेथड हो, सबै क्वेसनमा यही मेथड फलो गर्नुपर्छ है।
अब यसबाट चाहिँ हामीले ए र बी को भ्यालु निकाल्नु पर्यो। यसलाई सल्भ गरेर यता राइट ह्यान्ड साइडमा एलसिएम लिने, 2x plus 1 x plus 5 हुन्छ। अब x plus 5 यता गयो, a x plus 5 plus b 2x plus 1। Right hand साइडको एलसिएम र लेफ्ट ह्यान्ड साइडको यो तल भएको यो सेम छ, काटिन्छ। काटेर के रहन्छ भने 9 equal to a x plus 5 plus b 2x plus 1। अब यो एउटा इक्वेसन भयो नि। यसबाट चाहिँ हामीले ए र बी को भ्यालु निकाल्नु पर्यो। एकैचोटि ए र बी को भ्यालु निक्लिँदैन, वान बाई वान निकाल्नु पर्यो हैन। जस्तो ए निकाल्नलाई, जस्तो मैले ए को भ्यालु निकाल्नु पर्यो भने यो बी को भ्यालुलाई, यो बी को भ्यालु, यो सेकेन्ड टर्मलाई के गर्नु पर्यो, 0 बनाउनु पर्यो। त्यस्तै बी को भ्यालु निकाल्नलाई यो फर्स्ट टर्मलाई 0 बनाउनु पर्छ। ल अब सपोज गरौँ हामी सुरुमा ए निकाल्ने हैन। ए निकाल्नलाई यो सेकेन्ड टर्मलाई 0 बनाउनु पर्यो। सेकेन्ड टर्ममा के छ हेर त, बी 2x plus 1 छ, बीलाई 0 बनाउने होइन, यो 2x plus 1 लाई 0 बनाउनु पर्यो। बी त 0 हुँदैन नि त, 2x plus 1 कतिखेर 0 हुन्छ भन त, 2x plus 1 लाई के गर्नु पर्यो, 0 बनाउनु पर्यो। भनेपछि यहाँबाट x को भ्यालु कति राख्नु पर्यो, -1 बाई 2 राख्नु पर्यो। ल अब के गर्ने, putting x equal to -1 by 2, -1 by 2 राख्यो भने के हुन्छ त भन्दाखेरि 9 इक्वल टु ए, x को ठाउँमा -1 बाई 2 प्लस 5। अब यो पछाडिको टर्म त के हुन्छ, 0 हुन्छ। यो पछाडिको टर्म 0 बनाउनको लागि हामीले x को भ्यालु -1 बाई 2 राखेको हैन। ल अब यहाँबाट 9 equal to a minus 1 plus 10 by 2 or 9 equal to a 9 by 2 हुन्छ। यो 9 9 काटिन्छ, 2 यता माथि जाँदाखेरि ए को भ्यालु कति आयो, 2 आयो। ठिक छ, ए को भ्यालु 2 आयो। सिमिलरली यहाँ आएर अब हामीले बी को भ्यालु निकाल्नु पर्यो। बी को भ्यालु निकाल्नलाई यो फर्स्ट टर्मलाई 0 बनाउनु पर्यो। फर्स्ट टर्म कतिखेर 0 हुन्छ भन त, ल x को ठाउँमा कति राख्यो भने 0 हुन्छ, x को ठाउँमा -5 राख्यो भने 0 हुन्छ हैन। भनेपछि putting x equal to -5 राख्ने, -5 राख्यो भने के हुने भयो भने 9 इक्वल टु फर्स्ट टर्म त 0 हुने भइहाल्यो, प्लस सेकेन्ड टर्मबाट बी को भ्यालु निक्लिन्छ 2 x को ठाउँमा -5 plus 1 or 9 equal to b 2 5 minus 10 plus 1, 9 equal to b अनि -9 भयो हैन। 9 9 काटेपछि b को भ्यालु यहाँ -1 भनेको यहाँबाट b को भ्यालु -1 आउँछ है। b को भ्यालु -1 आयो, a को भ्यालु 2 आयो। अब भनिसकेपछि यहाँनिर हेर, now 9 2x plus 1 x plus 5 equal to यो छ नि, यसको ठाउँमा a को ठाउँमा कति राख्नु पर्यो, 2 डिभाइड बाई 2x plus 1 अनि प्लस b को ठाउँमा -1 डिभाइड बाई x plus 5 राख्नु पर्यो। ल अब त्यसो भएपछि भनेपछि हेर त, यो 9 2x plus 1 x plus 5 को ठाउँमा यो लेख्न पाइयो नि त। अब इन्टिग्रेसनबाट गर्ने, therefore integration of 9 2x plus 1 x plus 5 dx equal to यसको ठाउँमा यो लेख्न पाइयो भनेपछि यो दुईटैलाई छुट्टा छुट्टै इन्टिग्रेसन गरेर लेखिदिने है। 2 divide by 2x plus 1 dx अनि प्लस यो प्लस माइनसले माइनस हुने रहेछ हैन, minus integration of 1 by x plus 5 dx हुन्छ। ल अब यसको इन्टिग्रेसन के हुन्छ हेर त, मुनि के छ 2x plus 1 छ नि, यसको डेरिभेटिभ गर त, 2x को डेरिभेटिभ 2, 1 को डेरिभेटिभ 0 भनेपछि 2x plus 1 को डेरिभेटिभ ओभरअल डेरिभेटिभ 2 आयो, 2 त यहाँ माथि छ अनि यो लगमा गयो इन्टिग्रेसन गर्दा ln 2x plus 1 भयो हैन। त्यस्तै गरी माइनस यो x plus 5 को डेरिभेटिभ 1 हुन्छ, त्यो माथि छ भनेपछि यो पनि केमा जान्छ, लगमा जाने रहेछ, ln x plus 5 plus c लेखिदिने। दुईटै लगमा गयो, यो माइनसमा छ भनेपछि यसलाई लग डिभाइडमा लेख्न मिल्छ है। यसलाई के गर्ने भने 2x plus 1 divide by x plus 5 plus c हुने रहेछ। ल, यसको एन्सर यति हो। क्वेसन नम्बर 2 तिमीहरूले आफै ट्राई गर। क्वेसन नम्बर 3 हेर, त्यो पनि सेम नै छ, त्यही पनि त्यहाँ ए र बी भएकोले गर्दा त्यो 3 नम्बरको म गरिदिन्छु। 3 नम्बरमा के भनेको छ भने 3x x minus a x minus b dx, linear factor नै छ, नन रिपिटेड। यसलाई पनि हामीले सेम मेथड फलो गर्नु पर्यो। Let 3x divide by x minus a x minus b equal to a by x minus a plus b by x minus b गर्ने। अब यसलाई चाहिँ एलसिएम लिएर सल्भ गर्दाखेरि म डाइरेक्ट गरिदिन्छु ल। 3x equal to मुनिको एलसिएम काटिन्छ, x minus b यता मल्टिप्लाई हुन्छ, x minus b plus b x minus a हुन्छ हैन। अब a को भ्यालु निकालौँ ल। A को भ्यालु निकाल्नलाई b लाई 0 बनाउनु पर्यो। b 0 बनाउनको लागि हामीले x को ठाउँमा a राख्नु पर्यो। Putting x equal to a, x को ठाउँमा a राख्यो भने a minus a 0 हुन्छ, यो b 0 हुन्छ। 3x equal to a, x को ठाउँमा a minus b, x को ठाउँमा त a राख्नु पर्यो नि त, x को ठाउँमा a भनेपछि a को भ्यालु कति आयो, 3a by a minus b आयो। त्यस्तै गरी अब b को भ्यालु निकालौँ, x equal to कति राख्नु पर्यो, अब b को भ्यालु निकाल्न यसलाई 0 बनाउनु पर्यो, यसलाई 0 बनाउन x को ठाउँमा b राख्नु पर्यो नि त। ल, यो गर्यो भने 3b equal to b b minus a हुने रहेछ। ल, भनेपछि यहाँबाट b को भ्यालु कति आयो, 3b by b minus a आयो हैन। ठिक छ। अब यहाँनिर हेर, now यो जुन एक्सप्रेसन छ नि, यो लेख त, 3x divide by x minus a x minus b equal to a। A को भ्यालु कति आएको छ हेर त, 3a by a minus b छ हैन, अनि divide by x minus a plus b, 3b by b minus a whole divide by x minus b हुने रहेछ हो। ल, यसलाई नि के गर भने माथिबाट हेर त के कमन छ, 3 कमन छ। अब यहाँ ध्यान दिएर हेर ल, यो a minus b छ, यहाँ b minus a छ। यसलाई a minus b बनाउँदाखेरि के हुन्छ भन त, यो b minus a लाई a minus b बनाउनको लागि यहाँबाट माइनस कमन तान्नु पर्यो नि त। माइनस कमन तानिसकेपछि यो भित्र a minus b हुन्छ, त्यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्छ। भनेपछि मैले यहाँ a minus b लाई बाहिर कमन लेखेँ, अनि यहाँ भित्र के भयो भने a by x minus a, अब माइनस कमन लेखेको छ त्यही भएर यो प्लस माइनस हुन्छ, अनि b रहन्छ, यहाँनिर x minus b रहन्छ। ल, यति भयो हैन। यो यसलाई यस्तो लेख्न मिल्छ। भनेपछि अब क्वेसनबाट जाने, then integration of 3x dx x minus a x minus b, यो भनेको के भयो भने यो भित्रको ठाउँ त यो लेख्न मिल्ने नि त। भनेपछि अब यहाँ यो 3a minus b लाई बाहिरै राख, अनि यो भित्रलाई चाहिँ 1 बाई 1 इन्टिग्रेसन गरिदेऊ, a by x minus a dx अनि minus b by integration x minus b dx equal to 3a minus b। अनि त्यस पछाडि के हुने भयो भने यो a त a भइहाल्यो, 1 by x minus a, x minus a को इन्टिग्रेसन 1 नै हुन्छ भनेपछि यो लगमा जान्छ है, ln x minus a हुन्छ। अनि त्यस्तै गरी यहाँनिर पनि के हुन्छ त b ln x minus b हुन्छ अनि प्लस c हुन्छ। नेक्स्ट क्वेसन नम्बर 4 हेर ल। 4 नम्बरमा के छ भने x plus 1 divide by x square minus 2x minus 8 dx छ। ल अब यसमा चाहिँ के गर्नु पर्यो भने सुरुमा यो डिनोमिनेटरको यो फङ्सनलाई चाहिँ हामीले फ्याक्टराइज गरेर लिनियर फ्याक्टरमा लेख्नुपर्छ। X plus 1 by, अब यसलाई फ्याक्टराइज गर्दाखेरि त मल्टिप्लाई गर्दा माइनस 8 चाहियो, माइनस गर्दा 2 चाहियो भनेपछि कुन कुन दुईटा नम्बर हुन्छ त x square minus 4x plus 2x हुन्छ हैन, minus 8 dx, minus 4 plus 2 ले माइनस 2, 4 2 जा माइनस 8। अब x plus 1 dx, यहाँबाट x common आउँदाखेरि x minus 4 plus 2 common आयो भने x minus 4 equal to x plus 1 x minus 4 x plus 2। ल यो लिनियर फ्याक्टरमा ब्रेक भयो हैन, x minus 4 x plus 2। अब चाहिँ हामीले अगाडि गरेकै मेथड फलो गर्नुपर्छ। त्यो मेथड भनेको के हो त, लेट यो इन्टिग्रेसन भित्रको function x plus 1 x minus 4 x plus 2 लाई ब्रेक गर्ने पार्सियल फ्र्याक्सनमा a divide by x minus 4 plus b divide by x plus 2 गर्ने हैन। अब यति गरिसकेपछि यसलाई मुनि जस्तै यहाँ मुनिको एलसिएम लिने, एलसिएम लिइसकेपछि मुनि x minus 4 x plus 2 रहन्छ, त्यो र यो लेफ्ट ह्यान्ड साइडको काटिन्छ, काटिएर के आउँछ यहाँनिर भने x plus 1 equal to a x plus 2 plus b x minus 4 आउँछ। अब 1 बाई 1 हामीले a र b को भ्यालु निकाल्नु पर्यो। ल सपोज गरेर a को भ्यालु निकाल्नु पर्यो। A को भ्यालु निकाल्नलाई यसलाई 0 बनाउनु पर्यो। यसलाई 0 बनाउनलाई x को ठाउँमा कति राख्नु पर्यो त 4 राख्नु पर्यो हैन। Putting x equal to 4, x equal to 4 राख्ने। X equal to 4 राख्यो भने यो टर्म 0 भयो। अनि यतापट्टि हेरेर त के हुने भयो, 4 plus 1 equal to a 4 plus 2, 4 plus 2 ले 6 हुन्छ भनेपछि यहाँबाट a भनेको 5/6 आउँछ, 5/6 आउँछ। ल त्यस्तै यता हेर, अब b को भ्यालु निकाल्नलाई a लाई 0 बनाउनु पर्यो। पुटिङ, अब a लाई 0 बनाउन x को ठाउँमा -2 राख्नु पर्यो, x equal to -2 राख्ने यो इक्वेसनमा राख्दाखेरि के हुन्छ भने -2 plus 1 equal to b -2 minus 4, यो भयो भने -1 equal to b minus 6 हुन्छ, माइनस माइनस काटिन्छ, b equal to 1/6 आयो, b equal to 1/6 आयो है त। ठिक छ। अब यस पछाडि यहाँनिर हेर, नाउ यो पोर्सन हेर, यो लेट गरेको पोर्सनमा x plus 1 divide by x minus 4 x plus 2 equal to a को ठाउँमा राख value 5/6, 5/6 divide by x minus 4 plus b भनेको 1/6, 1/6 divide by x plus 2 राख। भनेपछि हाम्रो जुन यो क्वेसन छ नि, यो क्वेसन यो कस्तो बन्यो त भन्दाखेरि then integration x plus 1 divide by x minus 4 x plus 2 dx। अब हेर यो भित्रको यसलाई त हामीले यो दुईटा लेख्न मिल्यो नि त हैन। भनेपछि अब के गर्ने भन्दाखेरि यो दुईटैलाई इन्टिग्रेसन गरेर लेख्ने ल। 5/6 x minus 4 dx plus integration 1/6 x plus 2 dx equal to 5/6 1/6 बाट बाहिर 1/6 कमन आउँछ हैन, अनि भित्र के रहन्छ भने यो 5 भइहाल्यो, अनि 1 बाई x minus 4 यो त लगमा गयो नि त, ln x minus 4 plus त्यस्तै गरी यो 6 यता कमन आयो, 1 लेखिराख्नु परेन, भनेपछि 1 बाई x plus 2 भयो। 1 बाई x plus 2 भनेको log x plus 2 हुन्छ इन्टिग्रेसन गर्दा, अनि प्लस c। ल यति नै होला यसको एन्सर। अब यो 5 र 6 एउटै प्याटर्नको क्वेसन छ हैन, म यो 6 नम्बरको गरिदिन्छु ल, 5 नम्बरको तिमीहरूले आफै ट्राई गर। 6 नम्बरको क्वेसन हेर, integration x square plus x minus 1 divide by x cube plus x square minus 6x dx छ। अब यो मुनिपट्टिको जुन यो क्युबिक फर्ममा छ यसमा हेर त x cube x square x, यो तिनटैबाट x common लिन मिल्यो नि त। X square plus x minus 1, x common तान्यो भने x square plus x minus 6 बन्छ। अब यो ब्राकेट भित्रकोलाई फ्याक्टराइज गर्ने, x square plus x minus 1 x, अब भित्रकोलाई फ्याक्टराइज गर त x square minus 6 र 1 चाहियो हैन, 3 2 जा 6 plus 3x minus 2x minus 6 dx equal to x square plus x minus 1 dx divide by x, x common तान्यो भने x plus 3 minus 2x plus 3 equal to integration x square plus x minus 1 dx divide by x, x plus 3 x minus 2। ल हेर त यो लिनियर फ्याक्टर नै भयो नि त। अब x linear छ, x plus 3 linear, x minus 2 linear, repeat पनि भएको छैन हैन। अब यस पछाडि चाहिँ हामीले अघि फलो गरेकै मेथड फलो गर्नु पर्यो। Now let x square plus x minus 1 divide by x, x plus 3 x minus 2 equal to, अब यहाँ तिनटा तलपट्टि फ्याक्टर भएपछि तिनटै कन्स्ट्यान्ट हुन्छ। अघिसम्म हामीले गरेको क्वेसनमा चाहिँ दुईटा मात्रै फ्याक्टर थियो, दुईटा ए र बी आयो हैन। अहिले चाहिँ तिनटा फ्याक्टर भएपछि तिनटा कन्स्ट्यान्ट आउँछ, ए बी सी आउँछ। A divide by x plus b divide by x plus 3 plus c divide by x minus 2 गर्ने। अब यसलाई एलसिएम लिनु पर्यो। एलसिएम लिएर लेफ्ट र राइटको डिनोमिनेटरलाई काट्दाखेरि के आउँछ हेर त, x square plus x minus 1 equal to, यसको एलसिएम तिनटै आउँछ, तिनटाबाट भनेपछि एमा कति मल्टिप्लाई हुन जान्छ भन त, एमा मल्टिप्लाई हुन जाने भनेको x plus 3 अनि x minus 2। त्यस्तै बीमा कति मल्टिप्लाई हुन जान्छ, x र x minus 2 plus त्यस्तै गरी सीमा कति मल्टिप्लाई हुन जान्छ, सीमा भनेको चाहिँ x र x plus 3 multiply हुन जान्छ। ल यो स्टेप त एलसिएम लिएको है, केही छैन यसमा समस्या। अब यहाँनिर हेर, अब हामीले 1 बाई 1 ए बी र सी को भ्यालु निकाल्नु पर्यो है। अब यसमा ध्यान देऊ, सपोज गर ए को भ्यालु निकाल्नु पर्यो हैन, ए को भ्यालु निकाल्नु पर्यो भने चाहिँ बी र सी दुईटैलाई 0 बनाउनु पर्यो। यो बी र सी दुईटैलाई एकैचोटि 0 बनाउनलाई एक्स को भ्यालु कति राख्ने त, जस्तै यहाँ एक्स छ, यसको ठाउँमा 0 राखिदिने, एक्सको ठाउँमा 0 राख्यो भने, एक्सको ठाउँमा 0 राख्यो भने यो पनि 0 भयो, यो पनि 0 भयो, ए को भ्यालु निक्लिन्छ है। त्यो चाहिँ अब्जर्भेसन गर्ने एकपल्ट, त्यस्तो धेरै अप्ठ्यारो पनि छैन। X equal to 0, x equal to 0 राख्दाखेरि के हुने रहेछ, यो एक्स स्क्वायर पनि 0, यो पनि 0 भनेपछि यहाँ माइनस 1 हुने भयो लेफ्ट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा के हुन्छ हेर त, ए 0 प्लस 3 0 माइनस 2, अनि पछाडिको बी हो, यो बी भएको टर्म र सी भएको टर्म सबै 0 हुन्छ है। त्यसो भइसकेपछि यहाँबाट माइनस 1 इक्वल टु ए अनि 0 प्लस 3 3 भयो, यो भनेको 0 माइनस 2 भनेको माइनस 6 आयो, माइनस माइनस काटिन्छ, ए को भ्यालु आयो 1/6, ए को भ्यालु आयो 1/6। अब बी को भ्यालु निकालौँ है त। बी को भ्यालु निकाल्नलाई यो फर्स्ट टर्म र थर्ड टर्म 0 हुनुपर्छ। फर्स्ट र थर्ड टर्म 0 हुनको लागि एक्स को भ्यालु कति राख्दा हुन्छ होला हेर त। यहाँ पनि एक्स प्लस 3 छ, यहाँ पनि एक्स प्लस 3 छ भनेपछि एक्स को भ्यालु माइनस 3 राख्यो भने यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। ल भनेपछि अब putting x equal to minus 3, minus 3 राख्यो भने यहाँनिर के हुन्छ हेर त, एक्स स्क्वायर माइनस 3 को स्क्वायर भनेको 9 अनि माइनस 3 माइनस 1 इक्वल टु यो त 0 हुने भइहाल्यो, 0 प्लस बी माइनस 3, यहाँ माइनस 3 अनि माइनस 3 माइनस 2 प्लस यो पनि 0 हुन्छ। अब 9 माइनस 3 ले 6 माइनस 1 ले 5 भयो है, 5 इक्वल टु माइनस 5 र माइनस 15 हुन्छ, प्लस 15 हुन्छ यहाँ। भनेपछि बी भनेको 5 3 जा 15, 1/3 भयो, बी को भ्यालु 1/3 भयो है। अब सी को भ्यालु निकाल्नु पर्यो। एक्स को भ्यालु कति राख्दा सी निक्लिन्छ? सी निकाल्न यो दुईटालाई 0 हुनु पर्यो, 0 बनाउनु पर्यो। त्यसको लागि एक्स को ठाउँमा 2 राख्यो यो 0 भयो, एक्स को ठाउँमा 2 राख्यो यो पनि 0 भयो। भनेपछि एक्स को भ्यालु 2 राख्नु पर्यो। एक्स को भ्यालु 2 राख्दाखेरि यहाँनिर हेर त 2 को स्क्वायर 4 भयो, 2 माइनस 1 इक्वल टु यो 0, यो पनि 0, 0 प्लस 0 प्लस सी अनि यहाँनिर 2, 2 प्लस 3, 4 प्लस 2 यो 5 भयो, c into 2 plus 3 5 2 जा 10, 5 2 जा 10, c is equal to 1/2 आयो। फाइनल स्टेप यता हेर, नाउ यस पछाडि यहाँनिर हेर्ने ल। अब जहाँ हामीले लेट गरेको छ त्यहाँबाट सुरु गर्ने। लेट गरेको ठाउँबाट हेर त, x square plus x minus 1 divide by x x plus 3 x minus 2, यो भनेको ठाउँमा हामीले एबिसी को ए को भ्यालु हाल्यो। यहाँ ए भनेको कति निकालेको छ 1/6, 1/6 divide by x plus b कति निकालेको छ 1/3, बी भनेको 1/3 भयो है, 1/3 divide by x plus 3, x plus 3, x plus 3 plus c, c भनेको 1/2, 1/2 divide by x minus 2, x minus 2 यति हुने रहेछ। अब बल्ल हामी क्वेसनमा जाने है। Therefore integration of x square plus x minus 1 divide by x cube plus x square minus 6x dx equal to यो भित्रको जुन एक्सप्रेसन छ त्यसलाई त हामीले यतिमा ब्रेक गऱ्यौँ नि त, त्यस कारणले अब यो तिनटैलाई इन्टिग्रेसन गरेर लेख्ने। Integration of 1/6 x dx plus integration of 1/3 x plus 3 dx plus integration of 1/2 x minus 2 dx। 1/6 constant भयो। यहाँ के हुन्छ भने 1/x भनेको log x, यहाँ 1/3 log x plus 3 हैन, यहाँनिर 1/2 log x minus 2 हुन्छ, अनि प्लस सी पनि लेख्नु पर्यो। अब यसबाट केही कमन आउँछ त? 2 कमन आउँछ हैन, 1 बाई 2 कमन आउँछ, 1 बाई 2 लाई बाहिर लेखिदेऊ, यहाँनिर 1 बाई 3 ln x, ए 3 2 कहाँ कमन आउँछ? कमन नआउने रहेछ ल, यति नै हो यसको एन्सर, यो होइन।